2082 साल चैत 13 गते रामनवमीको दिन अनि त्यहाँ शपथ ग्रहण गरेका बालेनले वैशाख 13, जेठ 13, असार 13, अब 3 महिना होला भनौँ। 3 महिनामा चाहिँ के के गरे यिनले? चाहिँ वैदेशिक हस्तक्षेप अन्त्य गरे कि, गरिबी अन्त्य गरे कि, बेरोजगारी अन्त्य गरे कि, आत्मनिर्भरताको लागि केही गरे कि, उल्टा उल्टा नचाहिने नचाहिने काम गरेर तपाईँ वाह वाह गर्नुहुन्छ। त्यसकारण अब तपाईँले अब सुकुम्बासी अहिले आवश्यकता थिएन त्यो कोट्याउन, अनिका भएका अहिलेका नियुक्ति पनि त्यो थिएन। अब हाम्रो सबै अहिले राष्ट्रियता कमजोर छ। हाम्रो चाहिँ चुच्चे नक्साबाट जुन चाहिँ त्यहाँ आक्रमण गरेको छ, विदेशी सेना हाम्रो भूमिमा रहेछ, त्यो विदेशी सेना लखनऊमा एउटा केही छैन, एउटा केही कार्यक्रम छैन, चारजनालाई छैन। अहिले वैदेशिक यो बालेनको सबभन्दा नकारात्मक पक्ष भनेको पहिलेभन्दा अहिले 1 लाख बढीले चाहिँ नेपालीहरू पलायन भए, नेपालीहरू बाहिर भागे, नेपालीहरू यहाँ देश छोडेर आफ्नो जन्मभूमि छोडेर विदेशमा जानु भनेको त्यो नकारात्मक कुरा हो। र जुन पनि सरकारले आफ्ना सन्तान नालायक भए भनेर चाहिँ घरबाट कसैले धपाउँदैन। नालायक भए उसलाई सच्याउने, सुधार्ने अनि चाहिँ अब राम्रो चाहिँ जिम्मेदार नागरिक बनाउने, घरमा राख्ने, उसलाई सिकाउने, आफू मरेपछि यो परम्परा, यो घर परिवार, यो संस्कार संस्कृति हाम्रो चलायो बाबु भनेर सिकाउँछन् कि। अब त्यो यस्तो नालायक चाहिँ यहाँ सरकार छ अहिले, जसको पालामा चाहिँ नेपालीहरू पलायन हुँदैछन् र चाहिँ विदेशीहरूको पाठ्यक्रम, अमेरिकन पाठ्यक्रम, इन्डियन पाठ्यक्रम नेपालमा चाहिँ पढाउने अनुमति दिँदैछन्। र चाहिँ यहाँ बसेका दुःख पाएर सुकुम्बासीहरू बसेका तिनका चाहिँ अब बाँदरले न घर आफ्नो बनाउँछ, न चाहिँ न आफ्नो बनाउँछ, न अरूको देख्न सक्छ। यो बाँदर प्रवृत्तिका यस्ता चाहिँ नकारात्मक सोच बोकेका मान्छेलाई वाह भन्नुहुन्छ।